आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरुलाई यो एउटा हामीसित यहाँ पेट्रोल मिनी टेलर आएको छ, यसको के के गएको छ, के के फेर्नुपर्छ र कसरी बनाउने भनेर म सम्पूर्ण जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। यो हो पेट्रोल मिनी टेलर, ल हेर्नुहोस्। अब यसको यस्तो छ, ओहो जताततै ओइल लिक भएर त्यो छ। यो स्टार्ट भएको छैन, यसले सेतो धुवाँ फालेको छ। त्यसपछि यसको इन्जिन पनि बनाउनु पर्ने छ। यो गियर हो, हेर्नुहोस् है, यो गियर हो, हेर यो गियरको तपाईँको यो दुई गियर लाग्छ, एक गियर लाग्दैन है। यो पनि भित्र खोलेर हेर्छु म के भएको छ, यो पनि देखाउने छु। त्यस्तै जस्तो तपाईँको हो यो यता पनि यहाँ पनि ओइल सिल काटिएको छ, उतापट्टिको यतापट्टिको भएको पनि यताको पनि ओइल सिल काटिएको छ, दुइटैतिरबाट यो तेल लिक गरिरहेको छ। यो यहाँ तल आएको छ, यसरी यताबाट चुहेर यसरी ए सर्लक्क। यो पनि खोलेर देखाउने छु। अब म पहिला यो गियर बक्स र इन्जिनको ढिक्का छुट्याउँछु, त्यसपछि बिस्तारै पुरै देखाउँदै जान्छु।
यो आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ म्याग्नेट म्याग्नेटको लक हुन्छ हेर्नुहोस्, यसको खोल्नको लागि यसको पुलर छैन मसित, त्यसैले यसलाई फेरि नट लगाएर नट हल्का टाइट गर्ने, अनि त्यसपछि त्यो एक्सलको थ्रेड नबिग्रोस् भनेर ठोक्दाखेरि हल्का त्यो एक्सल बराबर नटलाई टाइट गर्ने, अनि टाइट गरिसकेपछि पछाडिबाट एउटा सपोर्ट दिने। हेर्नुहोस्, पछाडिबाट एउटा सपोर्ट दिएर अनि त्यो नटमा हिर्काएपछि फ्याट्ट लक छुट्छ है। धेरै बेसगरी जोडसित नि हिर्काउनु न, टक टक ठिक्क हिसाबले हिर्काउने, अनि त्यसपछि फ्याट्ट लक छुट्छ। ल हेर्नुहोस्, फ्याट्ट लक निस्क्यो नि त, त्यो म्याग्नेट फ्याट्ट पछाडि सर्यो। अब नट खोल्यो, नट नलाइकन हान्दाखेरि त्यो एक्सलको थ्रेड बिग्रिन्छ है, चुरी बिग्रिन्छ, त्यस कारणले नट लगाएर हिर्काउनुपर्छ ट्याक्क। यो खोल्ने पुलर हुने भने त पुलरले सजिलो हुन्छ कि, पुलर नहुनेले यस्तो गर्दा नि भयो। ए फ्याट्ट आयो हेर्नुहोस्।
हाम्रो काफल भरि बाँदर पनि भरि है। यत्रो प्ले छ। अब यो पिस्टन भयो, पिस्टन यस्तो प्ले हुनु यस्तो छ, ट्याक्क ट्याक्क यस्तो प्ले छ है, घेटाक घेटाक घेटक घेटक गरेको यता र उता दायाँ र बायाँ। ल हेर्नु, यस्तो यस्तो हल्लिन हुन्न है यो पिस्टन। यस्तो हल्लिएपछि यो साइडबाट रिङ खायो यसको, त्यही भएर पुरै मोबिल माथि आएर धुवाँ फाल्यो है यसले, सेतो धुवाँ। अब यो छुट्टै, यो छुट्टै गरिन्छ है। पहिला यो स्ट्यान्ड खोल्ने, अनि त्यसपछि यहाँबाट यो छवटा नट हुन्छ, यहाँ छवटा नट खोलेपछि यो यता यो उता हुन्छ। यसमा गियर ओइल चाहिँ कक्को हुन्छ है, गियर ओइल चाहिँ छँदै छैन है यसमा।
यो चाहिँ केम साफ्ट भयो, यो केम साफ्ट भयो, यो चाहिँ कनेक्टिङ भयो। ल हस्त आदरणीय दर्शक महानुभावहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला। म फेरि यो पार्ट 1 हो, पार्ट 2 लिएर आउनेछु जो इन्जिन फिट गरेको है। हस्त।